संवैधानिक र संसदीय सर्वोच्चता स्वीकार्ने हो भने सरकारले गरेका निर्णयलाई संसदले इन्कार गर्न सक्छ र इन्कार गर्ने प्रक्रिया पनि संवैधानिक रूपमा निर्दिष्ट छ। छलफलका क्रममा संसदले केसीका माग पूरा गर्ने बाटो लिन पनि सक्छ।
लिएन र विधेयक हुबहु पारित भयो भने केसीको आवाजमा संसद लचिलो भएन भनेर बुझ्न संविधानका दफा उपदफा केलाइरहनु पर्दैन। बहुमतबाट निर्णय गर्ने वैधानिक थलोले सोही अनुसार निर्णय गर्यो भने सरकार र सत्तारूढ दलको नियतमा प्रश्न गर्न सकिएला, संसदसँग होइन। केसीको माग पूरा नहुँदा सरकार विरुद्ध लड्छु भन्नुपर्ने कंग्रेसले संसदलाई नै बन्धक बनाउँछु भन्ने अर्थमा चेतावनी दिनु संसदीय प्रक्रियाको अवमूल्यन हो। केसीको मागमा कंग्रेस जस्तो संसदीय अभ्यासमा खारिएको दलले संसदीय सर्वोच्चता प्रतिकूल अभिव्यक्ति दिनु मात्रै पनि शोभनीय होइन।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। चिकित्सा शिक्षा विधेयक सम्बन्धी संसदीय समितिको प्रतिवेदन संसदमा पेश। यथास्थितिमा विधेयक पारित गरे संसद अवरुद्ध पार्ने चेतावनी।
एउटा व्यक्तिले एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ जायज आवाज उठाउँदाखेरि चाहिँ पार्टीहरू सरकारले चाहिँ त्यसलाई सम्बोधन गर्न सक्दैन।
प्रदेश 2 का आर्थिक मामिला मन्त्रीले कुटे उद्योग सचिव आफूले भनेको एनजीओलाई योजना नदिएको घटना छानबिनका लागि समिति गठन।
कार्यदलले जिम्मेवारी पूरा नगर्दा नेकपाको संगठन समायोजन प्रक्रिया फेरि अन्यलमा। कार्यकारी समितिले गर्नुपर्ने निर्णयको भारी कार्यदललाई बोकाउँदा समस्या।
म यो काममा पनि बढी इन्भल्भ हुनुपर्ने अवस्था देखा पर्यो। त्यसैले हाम्रो बैठक केही समयलाई स्थगित छ।
माघे संक्रान्तिको मुखमा बजारमा मूल्य वृद्धि, अनुगमन नहुँदा थोक र खुद्रा बजारमा फरक फरक मूल्य, उपभोक्ता मारमा।
नाफाको उद्देश्य लिएर बेच्यौँ भनेदेखि अब यो भोलिको दिन बाहेक यो फाल्नै पर्छ।
मनाङ मर्स्याङदीलाई पराजित गर्दै पुलिस खप्तड गोल्ड कपको सेमिफाइनलमा ए डिभिजन लिग विजेता मनाङ 1-0ले पराजित।
र सरकारी कार्यालय खुलाउन आपतकालीन घोषणा तत्काल नगर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, सीमामा पर्खा लगाउने रकम निकासा हुनेमा विश्वास।
हामी निरन्तर न्युजमा छौँ। संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रतिवेदन संसदमा पेश भएको छ। आज बसेको संसद बैठकमा समितिका सभापति जयपुरी खर्तीले प्रतिवेदन संसदमा प्रस्तुत गर्नुभएको हो। साउन 21 गते राष्ट्रिय चिकित्सा विधेयक पाएपछि समितिले छलफलका लागि 10 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिको सुझाव, विज्ञको राय र समितिमै गहन अध्ययनपछि विधेयक बहुमतले पारित गरी सभामा पेश गरिएको सभापति घर्तीले जानकारी दिनुभयो।
माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, विधेयकमाथि संशोधन पेश गर्नुहुने मान्य सदस्यहरू, सरकारवालाहरू तथा सम्बन्ध विषय विज्ञहरूलाई आमन्त्रण गरी विधेयकमाथिको दफावार छलफल सम्पन्न गरी मिति 2075 9 23 गते समितिमा प्रतिवेदन पेश गरे पश्चात समितिमा गहन तथा व्यापक छलफल गरी समितिको 2075 9 25 गते बसेको बैठकले नियमसम्मत प्रक्रियाबाट बहुमतले पारित गरेको छ।
आफूसँगको सहमति विपरीत संसदीय समितिले विधेयक पारित गरेको भन्दै प्राध्यापक डाक्टर गोविन्द केसी पुस 25 गतेदेखि इलाममा अनसनरत हुनुहुन्छ। त्यस्तै प्रतिनिधि सभाले संकटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075, भुक्तानी तथा फर्स्यौट विधेयक 2075 र निर्वृत्ति भरण कोष विधेयक 2075 सर्वसम्मतिले पारित गरेको छ। अब यी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि लागू हुनेछन्। कंग्रेसको असहमतिका बीच चिकित्सा शिक्षा विधेयक समितिबाट पारित हुँदै संसदमा प्रस्तुत भएको छ। बहुमतले समितिबाट पारित भएसँगै प्रतिनिधि सभाको बैठकमा पेश भएको विधेयकलाई लिएर सांसदहरू दुई धारमा बाँडिएका छन्। सत्तापक्षका सांसदले विधेयकको समर्थन गरिरहँदा प्रतिपक्षले भने सहमति बिना पारित गराए संसद अवरुद्ध पार्ने चेतावनी दिन थालेका छन्।
लक्ष्मी वाइट बेटीका विषयमा वाइडली चर्चा भइरहेका बेलामा यो पुष्पाको जाडोमा फेरि तताउने गरी चिकित्सा शिक्षा विधेयकको छलफल अब प्रारम्भ भएको छ।
अब संसदमा दुर्भाग्यवश के छ भने सहमति नभएपछि संसदको आफ्नो प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा जाँदाखेरि हामीले नेपाली काङ्ग्रेसको साथीहरूलाई पटक पटक भन्यौँ, यति सामान्य कुरामा गोविन्द केसीजीले भनेका 99.99% त्यहाँ समावेश छन्। सामान्य एक दुईवटा कानुनी भाषा मिलाउने र सरकारको तर्फबाट अथवा संसदको तर्फबाट एकपक्षीय ढङ्गले नहोस् है, सबै खालका कुरा सुनौँ। गोविन्द केसीजीको एउटा कुरा छ, उहाँको विपक्षमा पनि जनमत छ नि, त्यो जनमतको पनि आफ्नो कुरा छ भनेपछि संसदले त सकेसम्म एउटा सन्तुलित विचार बनाउँछ। त्यसैले सन्तुलित विचार बनाउने क्रममा नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि हामीले सहयोग माग्यौँ, आउनुहोस्, यसमा केही छैन होइन, यो अभ्यास गर्दै जाउँ, भोलि चाहिँ केही मिलेन भने फेरि संशोधन गर्न सकिन्छ भन्दा नेपाली काङ्ग्रेसको केही साथीहरूले यसमा आपत्ति जनाउनु भयो, सबैले होइन।
संसदीय सर्वोच्चता बहुमतको विषय मान्दैनौँ मान्दैनौँ भन्छ नि काङ्ग्रेस।
होइन, संसदको चाहिँ आफ्नो प्रक्रिया हुन्छ, प्रक्रियामा अगाडि जाने हो होइन। कतिपय विषयहरू बहुमतबाट पनि अगाडि बढ्छन् र कतिपय सहमति पनि जुट्छ। र हाम्रो भनाइ के हो भन्दाखेरि अब सरकार सञ्चालकहरूले सबैका राय र परामर्श लिएर र जनताकै हितका लागि उपयुक्त निर्णय गर्ने नेतृत्व उहाँहरूले लिने हो, पहल गर्ने हो।
कङ्ग्रेसले यो पनि भनिरहेको छ कि हामीले यसबारेमा चाहिँ माथिमा आएको विषयहरू पनि सुन्न सक्नु पर्दथ्यो, त्यो पनि हामीले सुन्यौँ।
माथिमा आएको 100% पुरा माग पुरा छ। तर उहाँहरू नै कस्तो किसिमको कन्ट्राडिक्टरी कुरा गर्नुहुन्छ भने गौरीबहादुर कार्कीको आयोगको माग अनुसार कारवाही गर पनि भन्नुहुन्छ, त्यो आयोगको नाम पनि लेख्नु पर्यो, 10वटा आयोगको नाम नलेखौँ। अब आयोग एउटा मात्रै हो, अरू समिति हुन् अनि कार्यदल हुन्। त्यो कुनै पनि कानुनमा यत्रो जनयुद्ध भयो, यत्रो चाहिँ नि जनआन्दोलन भयो, यत्रो मधेस आन्दोलन भयो होइन, यत्रो 46 सालदेखि 7 सालदेखि आन्दोलनहरू भए, ती सबैको नाम संविधानको प्रिम्बलमा लेखिया छैन भनेर कानुनले भनिसकेपछि कानुनको फर्मेट अनुसार जाउँ न त, ठिकै छ त्यसो भए भनेर सम्पूर्ण आयोग समिति र यिनीहरूको सुझावको मर्म अनुसार भनेर राख्दाखेरि अनि माथिमा कार्यदलको विरुद्ध भयो त त्यो। अनि उहाँहरूलाई चाहिँ मसला चाहिएको छ, बालको खाल निकाल्नुहुन्छ।
चिकित्सा शिक्षा विधेयकका विषयमा जुन हिसाबले चर्चा गरे पनि यसको निचोड यही हुनुपर्दछ कि यसले नेपालमा शिक्षा क्षेत्रलाई सुधारोन्मुख बनाउने स्थितिहरू कायम हुनुपर्दछ, यही नै गरिबको छोराछोरीले कम मूल्यमा पनि पढ्न पाउने स्थितिहरू कायम हुनुपर्दछ र औषध उपचारको विषयवस्तुहरू यो काठमाडौँ केन्द्रित मात्र होइन, देशका दूर दराजसम्म पनि पुग्नुपर्दछ।
गोविन्द केसी बसिरहेको छ नि, उहाँको जीवनमा सरकारले एउटा मानव अधिकार हिसाबले चाहिँ हेर्ने कि नहेर्ने, यो कुरो त अन्तर्राष्ट्रियसम्म जान्छ। यो कुरा भनेपछि हाम्रो सरकारै बदनाम हुन्छ, हामी त्यो चाहँदैनौँ होइन। एउटा कुनै व्यक्ति विशेष हस्तीलाई चाहिँ त्यो आश्रय पद दिनुको लागि मात्रै सरकारले जोड गर्छ भने सरकारको चाहिँ इन्ट्रेस्ट चाहिँ खराब भयो।
भनेको अब गोविन्द केसीको पछि पछि कङ्ग्रेस लाग्ने भयो त।
गोविन्द केसीको होइन, गोविन्द केसी कङ्ग्रेस लागेको होइन, हाम्रो टाइममा समस्या आएको, तर हामीले निराकरणलाई चाहिँ उहाँको प्रस्ताव मानिदिए है कि हाम्रो त्यहाँ इन्ट्रेस्ट थियो त त्यो बेला। हाम्रो टाइममा अनसन बसे, 16औँ पटक अनसन बसेपछि संसारमा कहीँ नभएको जात्रा काठमाडौँ नेपालमा भइरहेछ नि। एउटा व्यक्तिले एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ नि जायज आवाज उठाउँदाखेरि चाहिँ पार्टीहरू सरकारले चाहिँ त्यसलाई सम्बोधन नगर्न सक्ने, यही हो लोकतन्त्रको चाहिँ परिचय, त्यो त होइन नि। गोविन्द केसी पछाडि त हामी मात्र होइन नि, हामीले त्यो प्रतिपक्ष आवाज जनताले सडकमा उठाएको आवाजलाई यहाँ प्रतिबिम्बित गराउने हामी गरिरहेको छौँ। त्यो हाम्रो धर्म पनि हो, कर्तव्य पनि हो प्रतिपक्षको।
अब यहाँ त दृश्य यस्तो पनि देखियो कि गोविन्द केसीको विरुद्धमा पनि अनसन सुरु भयो फेरि,
त्यो त त्यही त त्यो सरकारबाट सञ्चालन अनसन हो
कसरी भन्न सक्नुहुन्छ?
होइन। अब त्यो त कुरा अहिले त यो द्वन्द्व छ नि, यो त त्यो बेला पनि बिएनसीका चिफले भन्यो नि उहाँले होइन, त्यो बेला गगन थापा मात्रै उहाँले आरोप लगाउनु भयो होइन, भनेपछि द्वन्द्व चलेको छ अहिले प्रतिपक्ष सरकार बिचमा र केही व्यक्ति विशेष इन्ट्रेस्टमा सरकार लागेको देखिन्छ। भनेपछि त्यस्ता व्यक्तिले त अनसन राख्न सकिन्छ। गोविन्द केसी उठाएको आवाजमा जनमत आउँछ कि अथवा त्यो थापाजी बसेको अनसन त अब देखाउँछ भोलिको भविष्यले।
आफूसँगको सहमति तोडेर राष्ट्रिय चिकित्सा विधेयक पारित गराउन लागि भन्दै प्राध्यापक डाक्टर गोविन्द केसी पुस 25 गते यता इलाममा अनसनरत हुनुहुन्छ। डाक्टर केसीलाई एक युवकले इलाम नै पुगेर चुनौती दिएको पनि 3 दिन भइसकेको छ। ती युवाले संसदीय समितिले टुङ्ग्याए अनुसार नै संसदले चिकित्सा शिक्षा विधेयक हुबहु पारित हुनुपर्ने माग गरेका छन्। एक रिपोर्ट।
यिनी हुन् काठमाडौँ स्थित पशुपति बहुमुखी क्याम्पसका विद्यार्थी विजय थापा। काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका 2 का 27 वर्षीय थापाको पुर्ख्यौली घर इलाम हो। प्राध्यापक डाक्टर गोविन्द केसी इलाममै अनसनरत रहँदा उनलाई चुनौती दिन पुर्ख्यौली थलो पुगेका थापा इलामको मुख्य चोक स्थित लाकुरी चौतारामा पुस 27 गतेदेखि अनसनमा छन्। थापाले काठमाडौँ उपत्यका बाहिर इलाम लगायत देशैभर चिकित्सा कलेज खोल्न पाउने वातावरण निर्माण गर्न सरकारसँग माग गरेका छन्। यो माग डाक्टर केसीको भन्दा ठिक विपरीत हो।
चिकित्सा विधेयकको रूपमा लिएर आएर पनि तपाईँको केही मुद्दाहरू अनि गोविन्द केसीसँग भएका सम्झौतालाई हामी लागू गर्छौँ। जुन चाहिँ जनपक्षीय हुन्छ, नेपालको हितमा हुन्छ, जनताको हितमा, राष्ट्रको हितमा हुने गरी लिएर आउँछौँ भन्ने थियो। ठ्याक्कै त्यही ढङ्गले चाहिँ अहिले लिएर आएको छ। त्यसमा हाम्रो केही मुद्दाहरू पनि नर्म्सहरू जोडिएका छन् अनि त्यो खुसीको कुरा चाहिँ हामीले त्यसलाई स्वागत गरेका छौँ। अब अहिले इलामको वातावरणको कुरामा उहाँलाई सरकारी तलब भत्ता खाएर राजनीति गर्नेलाई कडाभन्दा कडा कारबाही गर भनेर हामी आम अनसनको एउटा बुँदा राखेर उहाँलाई टेन्सन हो भने त्यो टेन्सनले हामीलाई केही फरक पर्नेवाला छैन।
डाक्टर केसी र उनका समर्थकले यसअघिको 15औं अनसन तोड्दा भएका सम्झौता सरकारले हुबहु पालना नगरेका कारण 16औं चरणको अनसन बस्नु परेको बताउँदै आएका छन्। तर थापा केसीले लहरका रूपमा उठाएको माग पूरा गरेर सरकारले गलत प्रवृत्तिलाई प्रोत्साहित गर्न नहुने पक्षमा छन्। थापाले नेपालमा एमडी तथा पीजी क्लासको दरबन्दी कम्तीमा 1500 पुर्याउने व्यवस्था तत्काल गर्न, अध्ययनका लागि वर्षेनी विदेशिने 70 अर्ब रोक्न, +2 माथिको शिक्षा निशुल्क गर्न, बंगलादेशबाट चिकित्सा शिक्षा पढेर फर्कने क्रममा त्रिभुवन विमानस्थलमा विमान दुर्घटनामा परी मृत्यु भएका 18 जनाको परिवारलाई तत्काल राहतको व्यवस्था गर्न र खाडी मुलुकमा रगत पसिना बेच्न बाध्य नेपालीलाई स्वदेशमै सम्मानजनक रोजगारीको व्यवस्था गर्न थप माग गरेका छन्।
हामीमाथि चाहिँ जुन हिसाबले गोविन्द केसीका समर्थकहरूको नाममा केही अगाडि मात्रै यहाँबाट र्याली निक्लेर गएको छ। योभन्दा अगाडि तपाईँ यहाँको एसपीलाई स्वयं गएर सोध्न सक्नुहुन्छ, प्रशासनलाई दुई चारजना आठजना झुन्ड तयार गरिदिने गर्ने गोविन्द केसीका समर्थक कस्ता हुन्? म त उहाँलाई एउटा सम्मान गर्थेँ। म हिजो उहाँकै लागि बानेश्वरमा लट्ठी खाएर आएको मान्छे, पुलिसको बुट खाएर आएको मान्छे।
स्वदेशमा चिकित्सा कलेज खोल्न नदिने र घरबारी बन्धक राखेर विदेश पठाउनु पर्ने अभिभावकको बाध्यता अन्त्यको लागि दबाब दिन भन्दै थापा गत वर्ष वैशाखमा काठमाडौँको खुला मञ्चमा पहिलो पटक अनसन बसेका थिए। थापा बसेको भन्दा 1 किलोमिटर भित्रै डाक्टर केसी अनसनमा छन्। केसीलाई थापाले चुनौती दिएसँगै स्थानीय पनि विभाजित हुन थालेका छन्। इलामबाट टिभी जर्नलिस्ट विनय तिमल्सिनाको रिपोर्ट।
नेपाली कंग्रेसले प्रधानमन्त्रीले नै गलत तथ्याङ्क प्रस्तुत गरेर मुलुकको आर्थिक अवस्थाबारे नागरिकलाई गुमराहमा राखेको आरोप लगाएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा प्रमुख प्रतिपक्षी दलबाट प्रतिनिधित्व गर्ने सांसद डाक्टर मिनेन्द्र रिजालले केही दिन अगाडि प्रधानमन्त्रीले संसदमा सम्बोधनका क्रममा प्रस्तुत गरेका सबै जानकारी र तथ्याङ्क गलत रहेको दावी गर्नुभएको हो। प्रधानमन्त्रीलाई नै गलत तथ्याङ्क दिइएको हो वा उहाँले नागरिकलाई गुमराहमा राख्न गलत तथ्याङ्कको सहारा लिएको हो भन्ने प्रश्न गर्दै रिजालले सरकार सेवा प्रवाह चुस्त दुरुस्त बनाउन, शान्ति सुरक्षा कायम गर्न र आर्थिक परिसूचक सकारात्मक बनाउन असफल भएको दावी गर्नुभयो।
विदेशी विनिमय सञ्चित घटेको छ। विप्रेषणको आम्दानीले धान्या छ भन्नुभयो, धान्या छ, विप्रेषणको आय बढा छ। भर्खर जानेले पठाउन थाले कि पहिले के सरकारका बेला गएकाले पठाएको विप्रेषणको आम्दानी हो। तथ्याङ्कलाई तथ्याङ्कको रूपमा प्रस्तुत गरे हुन्छ। बजेट खर्च घट्या छ, 21 अर्ब चालु खर्च बढेको कारणले मात्रै सरकारको नगदमा आधारित खर्च बढ्छ। नेप्से परिसूचक झन्डै 300 अङ्कले घट्न थालिसक्यो।
नागरिकको आर्थिक अवस्था अनुसार नै सेवा सुविधा दिनुपर्नेमा सरकारले राष्ट्रपतिको सेवा सुविधा बढाएर नयाँ दरबार बनाउन खोजेको सांसद रिजालको भनाइ थियो। यसअघि शून्य समयमा सीतादेवी यादव र ज्ञानेन्द्र बहादुर कार्कीले अनसनरत डाक्टर गोविन्द केसीको माग पूरा गर्न बीना कुमारी श्रेष्ठ र शशि श्रेष्ठले संसद सचिवालयको खाता सरकारी वाणिज्य बैंक मार्फत सञ्चालन गर्न, लालकाजी गुरुङले बजेट विनियोजनमा समानुपातिक सांसदलाई विभेद नगर्न ध्यानाकर्षण गराएका थिए। यसैगरी बिन्दा पाण्डेले कानूनत दण्डनीय छाउपडी प्रथा अन्त्यका लागि सरकारले गरेका प्रयासबारे सदनलाई जानकारी गराउन, शान्ति माया तामाङले दोलखाको कालिन्चोक क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमण रोक्न र हरिराज अधिकारीले संसदका लागि आवास बनाउने भनिएको ठाउँमा मन्त्री क्वार्टर बनाउने निर्णय सच्याउन सरकारसँग माग गरेका थिए।
हामी निरन्तर न्युजमा छौँ।
नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने सांसद डाक्टर मिनेन्द्र रिजालले सरकारले आक्रमण गरेर हर क्षेत्रलाई कमजोर बनाइरहेको आरोप लगाउनु भएको छ। संसद बैठकमा धारणा राख्दै उहाँले बुद्धिजीवीलाई लखेटेर, कर्मचारीलाई तर्साएर, सञ्चारकर्मीको स्वतन्त्रतामाथि प्रहार गरेर तथा सत्याग्रहीको मान मर्दन गरेर लोकतन्त्र बलियो नहुने बताउनु भएको हो। सांसद रिजालको यही भनाई आजको बाइट अफ टुडेमा।
प्रधानमन्त्रीज्यू, बुद्धिजीवीलाई लखेटेर, खला पारेर, कर्मचारीलाई तर्साएर, पत्रकारको पेसागत स्वतन्त्रतामाथि आक्रमण गरेर, सत्याग्रहीको मानमर्दन गरेर, संवैधानिक अङ्गलाई निस्तेज बनाएर अनि संसद छलेर लोकतन्त्र बलियो हुँदैन।
यस्तै प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले सचिवमाथि हातपात गरेका छन्। मन्त्री यादवले उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई आफ्नै कार्यकक्षमा बोलाएर कुटपिट गरेका हुन्। संघीय सरकारले सशर्त अनुदान अन्तर्गतको गरिबी निवारणका उद्यम कार्यक्रमका लागि आफ्नो एनजीओ छनौट नगरेको भन्दै मन्त्री यादवले झालाई कुटपिट गरेका हुन्। प्रहरीले मन्त्रीबाट कुटाई खाने सचिवलाई पनि नियन्त्रणमा लिएको छ भने मन्त्रीको विरोध र सुरक्षाको माग गर्दै कर्मचारीले धरना दिएका थिए। कर्णाली प्रदेशका उद्योग, पर्यटन तथा वातावरण मन्त्री नन्द बुढाले आफूलाई नटेरेको भन्दै गत जेठमा केन्द्रको वन तथा वातावरण मन्त्रालयमा फिर्ता गरेका झालाई असोजमा प्रदेश 2 मा खटाइएको थियो। यसैबीच कुटपिटको छानबिन गर्न 2 नम्बर प्रदेशको मन्त्री परिषदले आन्तरिक मामिला तथा योजना मन्त्री ज्ञानेन्द्र यादवको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिमा आन्तरिक मामिला तथा योजना मन्त्रालयका प्रमुख सचिव र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव सदस्य छन्। मुख्यमन्त्री लालबाबु रावतले समितिले दिएको प्रतिवेदनका आधारमा दोषीलाई कारवाही गरिने बताउनु भएको छ। अब मेन न्युज। नेकपाको संगठन समायोजन प्रक्रिया अन्यलमा परेको छ। पुस 13 गते स्थायी समितिले बनाएको कार्यदलले प्रतिवेदन पेश गर्न नसकेपछि एकीकरण प्रक्रियामा फेरि गतिरोध देखिएको हो। कार्यदल नै अनिर्णित भएपछि नेकपाको स्थायी र केन्द्रीय समिति बैठक पनि अनिश्चित भएको छ। एक रिपोर्ट।
मङ्सिर 29 देखि पुस 13 गतेसम्म बसेको स्थायी समिति बैठकमा अधिकांश सदस्यले एकीकरण प्रक्रिया नटुङ्ग्याएको भन्दै नेतृत्वको आलोचना गरेपछि नेकपाले गतिरोध अन्त्यको सुझाव र एकीकरणको कार्यतालिका बनाउन 9 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलले तोकिएअनुसार पुस 26 गतेसम्म प्रतिवेदन बुझाउन सकेन। कार्यदलको प्रतिवेदन आएपछि स्थायी समिति बैठक बसेर एकता प्रक्रियाको खाका पारित गर्ने नेकपाको निर्णय कार्यदलकै अलमलका कारण प्रभावित बनेको छ। स्थायी समिति बैठकमा झैं मत विभाजित भएका कारण कार्यदलले जिम्मेवारी पूरा गर्न नसकेको चर्चा पनि भइरहेको छ। तर कार्यदलका सदस्य विमतिका कारण नभई अन्य काममा व्यस्त हुनु परेकाले प्रतिवेदन तयार गर्न ढिलाइ भएको बताउँछन्।
यही बीचमा अब नेपालीहरूका चाडबाडहरू पनि आए, माघी लगायतको चाड आएको हुनाले कतिपय हाम्रो कार्यदलको सदस्यहरू विशेष गरिकन प्रदेश नम्बर 5, प्रदेश नम्बर सुदूरपश्चिमतिरको साथीहरू ज्यादा माघीको काममा पनि बढी इन्भल्भ हुनुपर्ने अवस्था देखा पर्यो। त्यसैले हाम्रो बैठक केही समयलाई स्थगित छ। सम्भवतः हामी माघको 2-3 गतेदेखि बैठक सुरु गर्छौँ र एक हप्ताभित्र हामी रिपोर्ट बुझाउँछौँ।
स्थायी समितिले विधान र मापदण्ड विपरीत प्रदेश कमिटी सदस्य चयन गरिएको छ छैन भन्ने छानबिनको जिम्मेवारी पनि कार्यदललाई दिएको थियो। इतर समूह हाबी भएको भन्दै विभिन्न प्रदेशमा भइरहेको किचलो र नेताहरूको दोहोरो जिम्मेवारीका कारण पनि कार्यदललाई निर्णय लिन कठिन भएको बताइन्छ। पोलिट ब्युरो गठन तथा केन्द्रीय सदस्यको कार्य विभाजनको प्रस्ताव समेत तयार पार्ने अपजसपूर्ण जिम्मेवारी पाएका कारण पनि बोझमा परेको ठानिएको छ। स्थायी समितिले नै एकता प्रक्रियाको बाधा फुकाउनु पर्नेमा कार्यदललाई जिम्मेवारी दिएका कारण समस्या भएको नेताहरूको भनाइ छ।
नयाँ युगको सामना गर्ने गरी नेपालमा समाजवाद लोकतान्त्रिक विधिका साथ यो अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई समेत उनको लगानीको सुरक्षा गर्ने र विज्ञान र प्रविधिमा नयाँ उचाइ प्राप्त गर्ने, पुँजीको निर्माण गर्ने, राष्ट्रिय पुँजीको र नयाँ रोजगारका सिर्जनाहरू गर्ने र राष्ट्रिय पुँजी निर्माण गरेर स्वावलम्बी अर्थतन्त्र निर्माण गर्ने मोडेलका साथ सिङ्गो मुलुकलाई समाहित गर्नका निम्ति साङ्गठनिक संरचनाहरू बनाउने कुरा हिजो अस्तिका संरचनाले पुग्दैन भनेर हामी त्यसमा समेत संलग्न भएको हुनाले यसको आउटकम अलिकति आउन ढिलो लागेको मात्रै, तपाईँ आउँदाखेरि अत्यन्तै खुसी हुनु।
गत जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकता भई गठन भएको नेकपामा हालसम्म प्रदेश कमिटिले मात्रै पूर्णता पाएको छ। जिल्ला कमिटी र जनसंगठनको एकता अझै पनि बाँकी नै छ। नेकपाले केन्द्रीय सदस्यहरूको कार्य विभाजन समेत गर्न सकेको छैन। कार्यदलको प्रतिवेदन पेश गर्न ढिलाइ भएपछि पुसको अन्तिममा बोलाउने भनिएको स्थायी समिति र लामो समयदेखि प्रतीक्षा गरिएको केन्द्रीय समिति बैठक समेत अनिश्चित भएको छ। क्यामेरामा श्याम हरिपुरा सैनीको साथमा अङ्गराज न्यौपानेको रिपोर्ट।
घटना अलि पुरानै हो तर झन रहस्यमय बन्दैछ। ललितपुरमा एक युवतीमाथि सामूहिक बलात्कारपछि हत्याको प्रयास भयो, तर 3 साताको उपचारपछि स्वास्थ्यमा सुधार नभएपछि बलात्कृत युवतीले 3 युवा विरुद्ध प्रहरीमा किटानी जाहेरी दिइन्। मुद्दा चल्यो, जिल्ला अदालतले तिनै युवालाई छुटकारा दियो। पीडित पक्षले पुनरावेदन गए अनुसार अहिले उच्च अदालत पाटनमा मुद्दा विचाराधीन छ र 3 युवा पूर्वपक्षका लागि थुनामा छन्। युवतीको साबिती बयान अनुसार डीएनए परीक्षण म्याच नभएपछि घटना अझै रहस्यमय छ। एक रिपोर्ट।
सुनिता पोखरेल, नाम परिवर्तन, जसको सामूहिक बलात्कारपछि हत्याको प्रयास भयो। बलात्कारीले मृत्यु भएको ठानेर सुनितालाई बाँस झ्याङमा फालिदियो, तर भोलिपल्ट उनको जीवितै उद्धार सफल भयो। घटना हो 2074 साल मङ्सिर 2 गतेको, तर त्यो घटना अहिले चर्चामा छ। कारण जसले बलात्कारपछि हत्या प्रयास गरेको भनेर कारवाही अघि बढाइयो उसको डीएनए मिलेन। यसले घटनालाई रहस्यमयी बनाएको छ। ललितपुरको एक दुध डेरीमा काम गर्दै आएकी सुनिता घर फर्कँदै थिइन्। साँझ 6 बजेतिर काम गरेर घर फर्कँदै गर्दा बाटैमा उनी बलात्कृत भइन्। गोदावरीको बाँस झ्याङ नजिकै बलात्कृत भएकी सुनितालाई बलात्कारीले हत्याको प्रयास गरे। टाउकोसँगै शरीरका हर अङ्गमा निर्मम प्रहार गरे। अति कुटाइपछि मृत्यु भएको ठानेर बलात्कारीले सुनिताको शरीरलाई बाँस झ्याङमा फालिदिए। सुनिताले आफूलाई बलात्कार गरेको आरोपमा 3 युवा विरुद्ध प्रहरीमा किटानी जाहेरी दिइन्। उनले गोदावरी नगरपालिका 1 का रघु सिलवाल, विशाल ध्वज कार्की र पवन कुँवरको नाममा किटानी जाहेरी दिएकी थिइन्। जाहेरीका आधारमा प्रहरीले रघु, विशाल र पवनलाई पक्राउ गरी जबरजस्ती करणी र ज्यान मार्ने उद्योगमा जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता गरायो। तर जिल्ला अदालतले यथेष्ट प्रमाण नपुगेको भन्दै 2074 साल पुस 26 गते सामान्य तारिखमा उनीहरूलाई छाड्न आदेश दियो। त्यसपछि सुनिता र सुनिताको परिवार पुनरावेदनका लागि उच्च अदालत पाटन पुग्यो। 2074 साल माघ 25 गते उच्च अदालतले जिल्ला अदालतको आदेशलाई उल्ट्याउँदै रघु, विशाल र पवनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दियो। 10 महिनापछि प्रहरीले फेरि तिनैजनालाई गोदाम चौरबाटै पक्राउ गर्यो र अहिले पनि उनीहरू थुनामै छन्। यसबीच घटनाले नयाँ मोड लियो। सुनिताले किटानी जाहेरी दिएकी पवन, रघु र विशाल तिनैजनाको डीएनए म्याच भएन। तर सुनिता भन्छन्, डीएनए रिपोर्ट जे आए पनि मलाई बलात्कार गर्ने रघु, विशाल र पवन नै हुन्।
म आउँदै गर्दा त्यहाँ पुलबाट अलि माथि आएपछि त्यो रघु भन्ने मेरो पछि पछि आयो। अनि म अलि छिटो छिटो हिँडिरहेको थिएँ, त्यो दौडेर आएर मलाई तल घचड्यो। घचडेपछि तल दुईजना रहेछन्। अनि त्यो दुईजनाले रघु रघु भनेर बोलायो, त्यो मान्छे आयो। अनि मैले बचाऊ बचाऊ भनेर चिच्याउन थालेपछि मेरो मुख थुने।
यता रघु, विशाल र पवनका परिवारको भनाई बेग्लै छ। परिवारका अनुसार घटना भएको दिन रघु, विशाल र पवन घरमै थिए।
अब मेरो श्रीमान त्यो दिन घरमै हुनुहुन्छ, किनभने पसलबाट तरकारी लिएर गएर मेरो श्रीमानले पकाएर खान दिएर घरमै बसे श्रीमान मेरो। अहिले हुँदा हुँदा नचाहिने आरोपमा फसाइदिनु रहेका छन्। हेर्नुहोस्, अब घरमा भएको श्रीमानलाई कसरी मेरो श्रीमान यो हो भन्नु?
सुनिताको बलात्कारपछि हत्या प्रयास भएको स्पष्ट भए पनि बलात्कारी को हो भन्ने प्रमाणित भइसकेको छैन। सुनिताले किटानी जाहेरी दिएका युवाको DNA match नभएसँगै घटना रहस्यमयी बनेको छ।
माघे संक्रान्ति नजिकैसँगै बजारमा बाक्लो चहल पहल सुरु भएको छ। संक्रान्तिका लागि किनमेल गर्न आउने सर्वसाधारणको काठमाडौँका विभिन्न स्थानमा भिड लागेको छ। तर संक्रान्तिकै मौका छोपेर व्यापारीले अधिकांश सामग्रीको मूल्य बढाएपछि उपभोक्ता चर्को मूल्यमा सामग्री खरिद गर्न बाध्य छन्। एक रिपोर्ट।
चाडपर्व मनाउन निकै माहिर रहेका नेपालीहरूको फेरि अर्को चाड नजिकिँदैछ, माघे सङ्क्रान्ति। यसैले विभिन्न क्षेत्रका मानिसहरूले भिन्दा भिन्दै तरिकाले मनाउने गरेको भए तापनि विशेषतः यो दिन घिउ, चाखु, तरुल लगायतका परिकारहरू खाएर मनाउने गरिन्छ। माघे सङ्क्रान्तिको दिन नजिकिँदै गर्दा यति बेला घिउ, चाखु, तरुल किन्नको लागि चहलपहल निकै बढ्दो छ। विशेष गरी सङ्क्रान्तिको दिन खाइने यस्ता परिकारहरूको बजार भाउ के कस्तो छ त बुझ्नका लागि हामी असन बजार र कालीमाटी बजारमा आइपुगेका छौँ।
प्रभावकारी बजार अनुगमन नहुँदा उपभोक्ता चर्को मूल्यमा सामग्री खरिद गर्न बाध्य छन्। गत वर्षको तुलनामा बजार भाउ केही बढे पनि चाडपर्वमा भने मूल्य आकाशिने गरेको छ। संक्रान्तिलाई लक्षित गरी किसानको बारीबाट प्रति केजी 40 रुपैयाँ परेको तरुल कालीमाटी आइपुग्दा प्रति केजी 100 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। यस्तै कालीमाटी थोक बजारमा प्रति ढक 150 रुपैयाँसम्म बिक्री भइरहेको तरुल खुद्रा बजारमा भने प्रति ढक 400 रुपैयाँमा बिक्री भइरहेको छ, जुन कालीमाटी बजार भन्दा चौगुणाले बढी हो। त्यस्तै कालीमाटीको बजारमा पसल अनुसार मूल्य फरक फरक पाइएको छ। कालीमाटी तरकारी थोक बजारबाट 30 रुपैयाँ केजीमा खरिद गरी ल्याइएको तरुल असन बजारमा प्रति केजी 200 रुपैयाँसम्म बिक्री भइरहेको छ।
हामीले नाफाको उद्देश्य लिएर बेच्यौँ भनेदेखि अब यो भोलिको दिन बाहेक यो फाल्नै पर्छ। लगभग अब सङ्क्रान्तिभन्दा पछिको तरुलको कुनै मान्यता हुँदैन। भोलि किन्ने भनेको चाहिँ नि 1 किलो 2 किलो किन्न आउने उपभोक्ता मात्रै आउँछन् घर घरबाट।
250 थियो, 160 70 छ। हात्ती बाइले कहीँ त 200 बेच्यो होला, हामी चाहिँ सस्तैमा बेचेको छु।
त्यस्तै घिउ चाकुको मूल्यमा पनि गत वर्षको तुलनामा बढेको छ। गत वर्षभन्दा बजारमा चाकु प्रति गोटा 50 रुपैयाँले वृद्धि भएको छ। संक्रान्तिका लागि दैनिक 10,000 रुपैयाँ बराबरको चाकु बिक्री हुने गरेको छ। थोक बजार र खुद्रा बजारका सामग्रीमा नै यति धेरै अन्तर देखिँदा पनि सरकारको अनुगमन प्रभावकारी ढङ्गले नहुँदा उपभोक्ता मारमा पर्दै आएका छन्। चाडपर्व पनि मनाउनु पर्ने र महँगोमा सामान पनि खरिद गर्नुपर्ने हुँदा उपभोक्ता सरकार र अनुगमन निकायसँग आक्रोशित बनेका छन्।
पहिलाको भन्दा त महँगो नै छ सामानहरू। अहिले यसो बुझ्दाखेरि हामी पनि भर्खर आयौँ होइन, र एक दुईवटा पसलमा पस्यौँ, तर पहिलाकोमा चाहिँ महँगो नै छ।
सरकारले हस्तक्षेप गरे आन्दोलनमा उत्रने कालीमाटी व्यापारी चाडपर्वकै समयमा मूल्य बढाउने र व्यवसाय नभई कमाउ धन्दा गर्ने प्रवृत्तिको अन्त्य गर्न सरकारले प्रभावकारी अनुगमन गर्न जरुरी छ।
पौषमा पाके माघमा खाके भन्ने आख्यान अनुसार पौष महिनाको अन्तिम दिन तरुल लगायतका अन्य परिकारहरू बनाउने र सङ्क्रान्तिको दिन सम्पूर्ण आफन्तहरू भेला भई रमाइलो गर्दै खाने गरिन्छ। तर अघिल्लो वर्षको तुलनामा यस वर्ष सङ्क्रान्ति विशेष परिकारहरूमा बढेको महँगीका कारण भने उपभोक्ताहरू मर्कामा परेका छन्, जसमा अनुगमनकारी निकाय निकै मौन देखिन्छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा पवन तामाङ, कालीमाटी, काठमाडौँ।
अब 24 हेल्थ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आन्दोलनमा उत्रिएका सरकारी चिकित्सक संघ तथा हेल्थ एसिस्टेन्ट संघसँग वार्ता गर्न 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मन्त्रीस्तरीय निर्णय गर्दै मन्त्रालयको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर गुरुराज लोहनीको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेका हुन्। टोलीमा कर्मचारी प्रशासन महाशाखा प्रमुख जनार्दन गुरागाई र समन्वय महाशाखा प्रमुख महेन्द्र प्रसाद श्रेष्ठ छन्। सरकारले वार्ता टोली गरेसँगै सोमबार आन्दोलनरत पक्षलाई वार्तामा बोलाइएको छ। कर्मचारी समायोजनमा आफूहरूलाई विभेद भएको भन्दै केही दिनदेखि सरकारी चिकित्सक संघ र हेल्थ सहायकले छुट्टा छुट्टै तरिकाले आन्दोलन गर्दै आएका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। गुल्मी घुरकोट स्थित वाग्लाका 3 बालबालिकाका लागि आर्थिक सहयोग जुटाउने उद्देश्यले बैंक खाता सञ्चालन गरिएको छ। केही दिनअघि न्यूज 24 टेलिभिजनले कार्यक्रम पावर न्युजमा बा आमाले छोडेर गएपछि सहाराविहीन बनेका 3 बालबालिकाको दर्दनाक कथा प्रस्तुत गरेको थियो। कार्यक्रम हेरेपछि थुप्रैले उनीहरूलाई सहयोग गर्ने इच्छाका साथ सम्पर्क गरिरहनु भएको छ। कतिपयले सहयोगको माध्यम नपाएकोमा दुखेसो समेत व्यक्त गरेपछि गुल्मी स्थित टिभी जर्नलिस्ट प्रेम सुनुवारको पहलमा सनराइज बैंकको धुरकोट शाखामा गाउँपालिकाको रोहबरमा बैंक खाता खोलिएको हो। सहयोग गर्न चाहनुहुने महानुभावले सनराइज बैंकको खाता नम्बर 0910468485299001 मा रकम जम्मा गराउन सक्नुहुनेछ। जम्मा भएको रकम गाउँपालिकाकै रोहबरमा बालबालिकालाई हस्तान्तरण गरिने न्यूज 24 टेलिभिजनले जानकारी गराएको छ। कञ्चनपुरको महाकाली तीरका स्थानीय नदी किनारमा दिनभर निकै मेहनत गर्छन्। दैनिक छाक टार्न मात्र होइन, सन्तानको लालन पालन र शिक्षा दीक्षाका लागि पनि बगरमा पसिना बगाउनु पर्ने बाध्यता छ। तर पनि सन्तोषको सास फेर्न मुस्किल हुन्छ। एक रिपोर्ट।
भीमदत्त नगरपालिका भुजेलाकी सङ्गीता औजी छोराछोरीलाई स्कुल पठाएर हरेक दिन यसरी नै महाकाली नदी किनारमा मजदुरी गर्छिन्। दिनभर थकाइ समेत नमारी पसिना चुहाउँदा पनि धक फुकाएर खर्च गर्ने आम्दानी हुँदैन। घर व्यवहार, सन्तानको पालन पोषण र शिक्षा दीक्षामै कमाइ सकिन्छ। दैनिक गुजारा टार्नकै लागि सस्तोमै भए पनि ढुङ्गा गिटी बालुवा बेच्नुपर्ने बाध्यता छ।
काम गरेर खाएको छु। छोराछोरीहरूलाई स्कुल यसै कामले यसैले पढाए लेखाएका छौँ। अलि भाउ मिल्दैन, देशीहरूले भाउ घटाइदिन्छन्। साँझ जाडोसित काम गरेर घर जान्छौँ। खान नपुगेर यहाँ आएको रोखर काम गर्न।
सङ्गीता जस्तै महाकाली नदी किनारमा पसिना बगाएर दैनिक गुजारा चलाउनेको संख्या धेरै छ। दोधारा चाँदनीको झोलुङ्गे पुलदेखि भुजेलासम्मको बगरमा पोखिएको मेहनतले आर्थिक विपन्नताको स्पष्ट चित्र पनि देखाउँछ। कलिला बालबालिका पनि सकि नसकी आमा बालाई सघाइरहेका हुन्छन्। पुर्ख्यौली सम्पत्ति र जायजेथा नभएका तटीय क्षेत्रका विपन्न समुदायको आय आर्जनको प्रमुख गन्तव्य हो महाकालीको बगर। बालुवा छानेर बिक्री नगरेको दिन चामल किन्न नै समस्या हुन्छ।
खाना लाउनलाई नपुग्नको हिसाबले, बालबच्चाको लागि खर्च नधान्नको हिसाबले, त्यो हिसाबले हामी पुग्छौँ यहाँ।
हरेक वर्ष स्थानीय तहले नदीजन्य वस्तु उत्खननका लागि ठेक्का लगाएपछि हिउँदमा यसरी नै महाकालीको बगरमा कडा मेहनत गर्छन् मजदुर। प्रति ट्रली गिटी 1, बालुवा 2 र ढुङ्गा 3000मा बिक्री हुन्छ। एक ट्रली पुर्याउन गर्नुपर्ने मेहनतका अगाडि पैसा निकै थोरै रहेको यिनीहरूको गुनासो छ। कञ्चनपुरबाट टिभी जर्नालिस्ट चन्द्रकान्त जोशीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। मानव बेचबिखन विरुद्ध महिला सशक्तिकरणका लागि बौद्ध धर्मावलम्बी आनीहरूले बृहत साइकल यात्रा गरेका छन्। काठमाडौँबाट एक साता अघिदेखि सुरु भएको साइकल यात्रा खोटाङको हलेसी हुँदै इलामसम्म तय गरिएको हो। साइकल यात्रामा 300 बढी आनी सहभागी छन्। रिम्पोछे ग्यालवाङ डुक्पाको नेतृत्वमा जारी साइकल यात्राका क्रममा गाउँ गाउँमा लैङ्गिक समानता र मानव बेचबिखन विरुद्धको सन्देश दिएको आनीहरूले बताएका छन्।
हामीहरू चाहिँ किन यो चाहिँ हाम्रो निडेड टु हर संसारभरिमा यो केटीहरूको वुमेन ट्राफिकिङ कम हुनुको लागि यो निडेड टु के भन्छ जेन्डर इक्वालिटीको लागि।
हाम्रो साइकल यात्रामा 200 300 लगभग 300 यात्रुहरू छन्। तीमध्ये हाम्रो परम पवन ग्यालोङ डुक्पा his holiness Gyalwang Drukpa 12औं अवतारी रिम्पोछे गुरुज्यू पनि हामीसँगै पाल्नु भएको छ।
जलवायु परिवर्तनका कारण परेको असर कम गर्न प्रदूषण मुक्त साधनका रूपमा साइकलको प्रयोगलाई बढावा दिन पनि यात्रा गरिएको हो। डुको अमितावा माउन्टेन सेतो गुम्बाको अगुवाईमा यसअघि भारतमा पनि साइकल यात्रा गरिएको थियो। अब 24 बिजनेस।
कालिका कन्स्ट्रक्सन प्रालीले सुनसरी सदरमुकाम इनरुवामा आधुनिक प्रविधियुक्त बस पार्कको काम गर्ने जिम्मा पाएको थियो। स्मार्ट सिटी परियोजना अन्तर्गत कालिकाले बस पार्क सहित सडक कालोपत्रे, नाला निर्माण, विद्युतीय पोल, खानेपानी, टेलिफोन लगायतका कामको जिम्मा पाएको थियो। त्यसमध्ये बस पार्क निर्माणको काम 7 महिना अघि नै सम्पन्न भएको हो। कालिकाले सबै कामका लागि 1,02,50,71,740 रुपैयाँमा ठेक्का पाएको थियो। 13 किलोमिटर भन्दा बढी सडक समेत कालोपत्रे गरिसकेको छ। झन्डै 26 किलोमिटर नाला निर्माण गरेको छ भने 1000 घरधुरी खानेपानीको धारा जडान गरेको छ। 230 थान सोलर जडान भएको छ। कालिकाले पूर्वकै नमुना बस पार्क मानिएको इनरुवा बस पार्कको निर्माण सम्पन्न गरी गत साता नगरपालिकालाई हस्तान्तरण गरेको थियो।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। मनाङ मर्स्याङदीलाई पराजित गर्दै पुलिस खप्तड गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। ए डिभिजन लिग विजेता मनाङलाई 1-0ले पराजित गर्दै पुलिसले अन्तिम चारमा स्थान बनाएको हो। धनगढी रङ्गशालामा भएको खेलमा पुलिसलाई जित दिलाउन खेलेको एक मात्र गोल 70औं मिनेटमा निरकुमार राईले गरे। तेज तामाङले प्रहार गरेको कर्नर बल मानबहादुर परियारले फ्लेक गरेपछि अनमार्क रहेका निरकुमारले गोल गरेका हुन्। पुलिसले अब सेमी फाइनलमा लिगको उपविजेता बनेको सङ्कटा र क्यामरुनी क्लब बीचको विजेतासँग खेल्नेछ। अब इन्टरनेसनल न्युज। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले तत्काल आपतकालीन घोषणा नगर्ने बताएका छन्। अमेरिकी संघीय कार्यालय बन्द भइरहँदा त्यसलाई खुलाउन आपतकालीन घोषणा तत्काल नगर्ने ट्रम्पले घोषणा गरेका हुन्। राष्ट्रपति ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खाल निर्माण गर्न माग गरेको करिब 6 अर्ब अमेरिकी डलर बजेट संसदले पारित नगरी बजेट नै स्वीकृत नगर्ने अडान राख्दै आएका छन्। तर अमेरिकी तल्लो सदनमा बहुमतमा रहेको विपक्षी डेमोक्रेट पार्टीले पर्खाल निर्माणका लागि राष्ट्रपतिले माग गरेको रकम कुनै पनि हालतमा पारित गर्न नसक्ने बताएका छन्। ट्रम्प र सदन बीचको विवादका कारण सरकारी कार्यालयहरू 23 दिनदेखि बन्द छन्।
हामी निरन्तर न्युजमा छौँ। घरायसी प्रयोजनका लागि साबुन प्रयोग गर्ने गरिन्छ। कपडा धुन होस् वा भाँडा माझ्न अधिकांशले फरक फरक रङको साबुन प्रयोग गर्ने गर्दछन्। तर साबुनको फिज किन सधैँ सेतो हुन्छ, यो हेर्नुहोस्। वास्तवमा साबुनको फिज कुनै ठोस पदार्थ होइन। यो सबैभन्दा सानो पानी, हावा र साबुनबाट मिलेर बनेको पातलो तह हो। जब साबुनलाई पानीसँग मिलाएर खोलिन्छ तब पातलो तहले गोलाकार रूप लिन्छ। यसलाई हामी साबुन पानीको फोका भन्ने गर्छौँ। यस्तै साना साना फोकाहरू मिलेर नै फिज बन्छ। साबुन पानीको फोकामा सूर्यको किरण पदार्थ साबुन पानीको फिज सप्तरङ्गी देखिन्छ। यदि कुनै वस्तुले सबै रङ्गलाई परिवर्तित गर्छ भने त्यसको रङ्ग सेतो हुन्छ। कुनै पनि वस्तुको आफ्नो रङ हुँदैन भने जुन रङको प्रकाश परिवर्तन हुन्छ त्यही अनुसारको रङ्ग देखिन्छ। यस्तोमा कुनै वस्तुले सबै रङहरू परिवर्तन गर्छ भने त्यसको रङ सेतो देखिने गर्दछ। अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चिकित्सा शिक्षा विधेयक सम्बन्धी संसदीय समितिको प्रतिवेदन संसदमा पेश। यथास्थितिमा विधेयक पारित गरे संसद अवरुद्ध पार्ने चेतावनी।
एउटा व्यक्तिले एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ जायज आवाज उठाउँदाखेरि चाहिँ पार्टीहरू सरकारले चाहिँ त्यसलाई सम्बोधन गर्न सक्दैन।
प्रदेश 2 का आर्थिक मामिला मन्त्रीले कुटे उद्योग सचिव, आफूले भनेको एनजीओलाई योजना नदिएको झोंक, घटना छानबिनका लागि समिति गठन।
कार्यदलले जिम्मेवारी पूरा नगर्दा नेकपाको संगठन समायोजन प्रक्रिया फेरि अन्यलमा। कार्यकारी समितिले गर्नुपर्ने निर्णयको भारी कार्यदललाई बोकाउँदा समस्या।
काममा पनि बढी इन्भल्भ हुनुपर्ने अवस्था देखा पर्यो। त्यसैले हाम्रो बैठक केही समयलाई स्थगित छ।
माघे संक्रान्तिको मुखमा बजारमा मूल्य वृद्धि, अनुगमन नहुँदा थोक र खुद्रा बजारमा फरक फरक मूल्य, उपभोक्ता मारमा।
नाफाको उद्देश्य लिएर बेच्यौँ भनेदेखि अब यो भोलिको दिन बाहेक यो फाल्नै पर्छ।
मनाङ मर्स्याङदीलाई पराजित गर्दै पुलिस खप्तड गोल्ड कपको सेमी फाइनलमा ए डिभिजन लिग विजेता मनाङ 1-0ले पराजित।
र सरकारी कार्यालय खुलाउन आपतकालीन घोषणा तत्काल नगर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, सीमामा पर्खाल लगाउने रकम निकासा हुनेमा विश्वास। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।